कति पढाइको मात्रै भिडियो बनाउने हैन। आज चाहिँ मैले पार्ट टाइम जब चाहिँ घरमै बसी बसी ओछ्यानमै बसेर चाहिँ कसरी पार्ट टाइम जब खोज्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। आउनुहोस् आज पार्ट टाइम जब चाहिँ घरमै बसी बसी खोजौँ है त। मैले योभन्दा अगाडि 7-Eleven बाट कसरी काम खोज्न सकिन्छ भनेर भिडियो ल्याएको थिएँ। आज चाहिँ मैले घरमै बसी बसी आफ्नै मोबाइलबाट चाहिँ लसनमा चाहिँ आरुबाइतोको बारेमा कसरी ओभो गर्न सकिन्छ हैन, कुन कहाँको लसनले चाहिँ आरुबाइतोको बोस्यु खुलाएको छ, हामीले कुनमा चाहिँ ओभो गर्न सकिन्छ भनेर मैले यो भिडियो लिएर आएको छु। आउनुहोस् सँगै भिडियो हेरौँ है त। मैले सिकाएको छु, हजुरहरूले यो मैले भनेअनुसार फलो गरेर यही स्टेप अपनाउनु भयो भनेदेखि काम घरमै बसी बसी खोज्न सकिन्छ है त।
सबभन्दा सुरुमा तपाईहरु आफ्नो मोबाइल फोनको एप स्टोरमा जानुहोला। एप स्टोरमा गइसके पछाडि इङ्ग्लिसमा सर्च गरे नि हुन्छ, जापानिजमा सर्च गरे नि हुन्छ। मैले चाहिँ रोसोन भनेर सर्च गरेँ काताकानामा। रोसोन सर्च गरिसकेपछि तपाईहरुको यस्तो एप्लिकेसन देखाउँछ, त्यसलाई इन्स्टल गर्नुहोला। मसँग चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर मैले ओपन गरेँ। ओपन गरिसकेपछि यस्तो पेज खुल्छ। यस्तो पेज खोलिसकेपछि तपाईहरुले यो दाहिनेतिरको तोपिक्सु न्यू लेखेको अप्सनमा थिच्नुहोला। त्यहाँ अप्सनमा थिचिसके पछाडि त्यसलाई स्क्रोल गर्दै गर्दै तल सर्नुहोला। स्क्रोल गर्दै गर्दै तल सरिसके पछाडि तपाईको आरुबाइतो पातो दाइबोस्यु भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अब हामीसँग यस्तो फेस खुल्छ। यो खुलिसकेपछि तपाई अहिले तत्काल वर्तमान अवस्थामा बस्दै गरेको आफ्नो केन हाल्नुहोला। मैले चाहिँ अहिले चिउकोको अथवा सिकोको थिचेँ। यो चाहिँ कुन एरियामा बस्नुहुन्छ तपाई त्यो एरियामा छान्नुहोला। त्यसपछि त्यो एरियामा क्लिक गरिसकेपछि त्यो एरियाको कुन केनभित्र बस्नुहुन्छ तपाई। मैले चाहिँ अहिले तातोएबाबाट हिरोसिमा छाने। हिरोसिमा क्लिक गरिसकेपछि त्यस पछाडि त्यहाँभित्र भएका सी अथवा कुहरूको बारेमा टोटल देखाउँछ, नगरपालिका वडा कार्यालयहरूको वडाको बारेमा देखाउँछ। त्यस पछाडि कुन सीमा बस्नुहुन्छ अथवा कुन कुमा बस्नुहुन्छ तपाईँहरू, अथवा सबै हेर्न मन छ भने सुबेतेमा क्लिक लगाउनु भयो। मैले सुबेतेको मामा गएँ। त्यस पछाडि यहाँ तल चाहिँ सानब्याको गोज्यू इचिक्याङ आरी भनेको छ। यहाँ भन्न खोजेको चाहिँ यो सुबेते हिरोसिमा भरिमा चाहिँ 351वटा लसनले चाहिँ आरुबाइतोको अहिले चाहिँ बोस्यु गरिरहेछ भन्ने अर्थ दिन आउँछ। त्यसपछि तपाईँहरू हेर्दै हेर्दै जानुहोला र आफूलाई पाएक पर्ने अब यहीँ एड्रेसहरू पनि हुन्छ होइन, एड्रेस हेरेर आफूलाई चाहिँ सबभन्दा नजिकको र सुइटेबल हुने कुनै कन्भिनी लाग्यो भनेदेखि तपाईँले त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ फर इक्जाम्पल यो मैले अहिले एउटा क्लिक गरेँ र यसमा चाहिँ अब तपाईँहरूले यसलाई क्लिक गरेर यहीँभित्र फोन नम्बर हुन्छ, फोन नम्बरबाट तपाईँहरूले डाइरेक्ट मिसोमा फोन गरेर आरुबाइतोको जो सोध्न पनि सक्नुहुन्छ। तर मलाई चाहिँ फोन गर्न अलि डर लाग्छ, म वेबबाट गर्छु भन्नुहुन्छ भने चाहिँ लाइनबाट ओबो गर्दा नि हुन्छ अथवा वेबबाट ओबो गर्दा पनि हुन्छ हैन। मैले चाहिँ अहिले वेबबाट ओबो गरेँ है त। वेबबाट ओबो गर्नेमा वेब थिचिसकेपछि यस्तो पेज खुल्छ। त्यसपछि आफ्नो नाम लेख्नु होला, तातैबाबाट लेखौँ। ए त मैले लेखेँ अहिले, ए एलपी लेखेँ। त्यसपछि इङ्ग्लिसमा लेख्नु होला माथिबाट, त्यसपछि काताकानामा लेख्नु होला तलबाट, त्यस पछाडि आफ्नो सेन्डेन गापी लेख्नु होला, मैले लेखेँ। त्यसपछि दान्छे ज्यौसे के हो आफ्नो सेवेचु लेख्नु होला, त्यसपछि रेन्द्राको साकी लेख्नु होला। मैले यो त्यत्तिकै मिलाएर लेखेको, कसैसँग मेल खाना गए संयोग मात्रै हुनेछ। त्यसपछि आफ्नो इमेल एड्रेस लेखिदिनु होला, इमेल एड्रेसमा समथिङ केही लेखिदिनु होला। यति इमेल एड्रेस पनि हालिसके पछाडि अब तपाईँको यहाँ रेन्दाकु नोचकियासुई जिकान्ताई भनेर यहाँ लेखेको छ होइन। त्यसपछि तपाईँहरूलाई अब रेन्दाकु चुकियासुई गर्ने कुनै जिकान्ताई छ भने आफ्नो जिकान लेख्न सक्नुहुन्छ, अथवा तपाईँहरूको किबौ छैन भनेदेखि सोनोमामा त्यत्तिकै छोडिदिन सक्नुहुन्छ। त्यसपछि नाइयो खाकुनिनमा थिच्नु होला यो रेड बटनमा।
केही मिस्टेकहरू भएको छ भने मोदरू भएर तपाईहरुले चौसे गर्न मिल्छ, मिलाउन मिल्छ। तर अब ठिक छ, तपाईहरुले भरेको पर्सनल डेटा चाहिँ ठिक छ भनेदेखि सोनोमामा गएर तल चाहिँ दो इस्ते ए ओबो सुरु भनेको छ, त्यहाँ दो इस्ते ओबो सुरुको रेड बटनमा थिच्नु होला। यति भइसकेपछि तपाईहरुले भरेको आरुबाइतोको ओबो चाहिँ ओबोका खान्द्रियो इतासीमास्ता भन खान्द्रियो भइसक्यो है त। त्यसपछि यो भयो एउटा हामीले फर्म भर्ने तरिका। त्योभन्दा बाहेक चाहिँ अब कुन मिसेमा चाहिँ कति तलबहरू छ हैन, जिक्यूहरू कस्तो छ, त्यहाँ हुने सेवा सुविधाहरू कस्तो छ पनि हामीले हेर्न मिल्छ। त्यसका लागि चाहिँ कुन कम्पनीमा चुकिन गर्न जितेन्सियाबाट मिल्छ मिल्दैन हैन, अथवा गाडीहरूबाट मिल्छ मिल्दैन, त्यो सबै हेर्नका लागि चाहिँ यो अप्सनमा थिचेर यो रेड बटनमा थिचेर जानुभयो भनेदेखि यहाँ तपाईँको कति बजेदेखि कति बजेसम्मको जिक्यू कति हुन्छ हैन, कुन बजेदेखि कुन बजेसम्म काम गर्न मिल्छ हैन, त्यसपछि स्यौखाइ के हो, सिगोतोको नाइयो के हो, कस्तो सिगोतो छ हैन, त्यसपछि जितेन्सियाबाट काममा जान मिल्छ मिल्दैन, चुकिन गर्न कुरुमाबाट मिल्छ मिल्दैन, यी सबै कुराहरू नाइयोहरू त्यहीँभित्र लेखेको हुन्छ। यसरी हेरेर आफूलाई मन परेको मिसेमा तपाईहरुले घरमै बसी बसी आरुबाइतोको चाहिँ आवेदन दिन चाहिँ सक्नुहुन्छ है त।
मैले यो भिडियोमा सिकाए जसरी तपाईहरुले यही स्टेप फलो गरेर चाहिँ काम खोज्न सक्नुहुन्छ। थप भिडियो हेर्नका लागि मेरो युट्युब च्यानलमा जानुहोला भन्दै बिदा हुन्छु। हस्त, thank you.